यो कुरा कतिपय अब नयाँ पाठकहरू हुन्छन्, नयाँ सुरुवात गरौँ न भन्ने खालका जुन पाठक हुन्छन्, ती पाठकहरूले कस्तो पुस्तकबाट एउटा अध्ययन आफूलाई सुधार गर्ने अथवा त्यसलाई यो पुस्तकबाट चाहिँ हामीले सुरुवात गर्न सक्यौँ भने कम्तीमा पनि हामीले पढाइलाई चाहिँ निरन्तर रूपमा चाहिँ हामी अगाडि बढाउन सक्छौँ भन्ने खालका त्यस्ता कुनै कृतिहरू अथवा रचनाहरू तपाईँले सुझाव दिनु पर्यो भने के कस्ता दिन सक्नुहुन्छ?
यो चाहिँ पाठकको मैले अघि पनि एउटा छस्स भनेको थिएँ कि कुन मुडमा छ पाठक, के पढ्न खोजिरहेको छ होइन, त्यो हिसाबमा चाहिँ किताबको छनौट गर्ने हो। तपाईँलाई यस्तो मोटिभेसनल चिज पढ्न मन छ भने तपाईँले अब आख्यानको संसारमा जाँदाखेरि त्यसले अब कतिपय डिप्रेसिङ आख्यान पढ्नुभयो भने त तपाईँलाई मोटिभेसन खोजिरहेको मान्छेलाई झन् मरौँ मरौँ लाग्ने बनाइदियो भने के गर्ने होइन?
त्यसले छोडेर जान्छ,
त्यही त्यो त भएन नि त। तपाईँले एकदम डिप्रेसिङ के अरे एकदम मोटिभेसनल टाइपको किताब है, जस्तो ट्युसडे विथ मोरी भन्ने किताब छ है, एकदमै इन्सपाइरिङ किताब छ। त्यस्तो किताब ठ्याक्क पढ्दाखेरि चाहिँ उसमा चाहिँ एक किसिमको हो ल अब चाहिँ म के गर्छु भन्ने भावना आउन सक्ने ठाउँमा सुरुमै शिरीषको फुल लिएर पढ्यो भने कति गाह्रो होला, भाषाको रूपमा पनि अप्ठ्यारो होला, त्यसको एन्डिङकोलाई पनि कसरी लिएला फेरि है, ला छातीभरि खोपेर हिँड्न मन लागेको छ बरी भन्दै सुयोगवीर छटपटाइरहेको दृश्यले कति कस्तो रूपमा असर गर्ला त होइन।
असर गर्ला।
अब साहित्यले त समग्र रूपमा राम्रै ऊर्जा दिनुपर्छ पाठकलाई भन्ने कुरा, मलाई त्यो साहित्य निराश भयो भन्ने चिजमा म गएको होइन, तर मुडको कुरा हो नि त। मलाई त्यो जस्तो त्यो एक समयमा मैले शिरीषको फुल मेरो सिरानी मुनि हुन्थ्यो, जहिले पनि म त्यो झिकेर कुनै पनि च्याप्टर पढ्थेँ, जहाँबाट उठाए पनि यस्तो मजा लाग्थ्यो होइन, मेरै लागि लेखेको किताब हो जस्तो लाग्थ्यो मलाई, मुटु छेड्थ्यो मेरो है। अब त्यसको हरेक लाइनले छुन्छ ल, यस्तो काव्यिक छ, यति कविता जस्तो लाग्छ होइन।
के कुराले छुन्थ्यो त्यसमा त पाए? हजुर,
तपाईँको चाहिँ कविताको उत्कर्ष छोएको किताब हो क्या त्यो एउटा, त्यो लेभलमा त्यो हाईमा चाहिँ बिरलै लेखकहरू जान सक्छन् जस्तो लाग्छ कि त्यो लेभलको भाषा त्यसमा चाहिँ भाषाको लागि। तर कथानकको लागि अब कहिले बेला बेलामा चाहिँ तपाईँको मिडियामा पत्र पत्रिकामा होइन त्यसका विषयमा अनेक टिका टिप्पणी विवादहरू होइन संवादहरू भइरहेको हुन्छ कि त्यो चाहिँ त्यति बेला पनि अब त्यो डिप्रेसिङ खालको चाहिँ अन्त्य भयो होइन। त्यो सुयोगवीर त्यो के अरे छुँदैमा चाहिँ त्यो बरी किन मरी, सुयोगवीर किन त्यसरी बौलाएर हिँड्यो विषयमा भइरहेको हुन्छ नि त बहस होइन, व्यापक चर्चा भइरहेको हुन्छ कि।
व्यापक चर्चा
अनि अब त्यो चिया गफमा पनि भइरहेको हुन्छ यो कुरो, कतिपय लेखकले अथवा चाहिँ समालोचकले मिडियामा बोल्न नसकेको कुरा चिया गफमा बोलिरहेको हुन्छ नि, सबै चिज त बोल्न योग्य पनि हुन्न नि त, बोल्न हुँदैन पनि होइन।
योग्य,
यो एउटा आफैमा त्यो भनेको चाहिँ साहित्यको सफलता पनि हो फेरि है। त्यो त्यसका सबै पक्षहरू बेला बेलामा यत्रो तपाईँको चाहिँ 20को दशकमा लेखेको किताब तपाईँको अहिले हामी 80को दशकमा पुगिसक्यौँ, अहिले पनि त्यो रूपमा चर्चा गरिन्छ, त्यो अझै पनि त्यसको नवीनता त्यसको नूतनता अझै पनि हराएको छैन नि त, त्यसको छुट्टै सौन्दर्य छ।
त्यो स्वाद त्यसमा रहिरहेको छ।
तर भर्खर किताब रोज्नेले चाहिँ शिरीषको फुल उठाउनुभन्दा अलिकति सरल साहित्य, अलिकति मोटिभेसनल टाइपको साहित्य अथवा चाहिँ तपाईँको फिक्सन नन फिक्सन दुवै खालको किताब तपाईँको मुड अनुसारको सोच खोज्नै पढे पनि भयो कर्ण शाक्यको भन्छु म त है। सुरुमा पढ्नेले इन्सपायर हुनेले होइन। अब अरू अब हरिवंश आचार्यको चाहिँ चिनाहाराको मान्छे पढे पनि हुन्छ, महको म पढे पनि हुन्छ।
चिनाएर